सानो खोला खोला जस्तो पनि रहेछ कि यहाँ चाहिँ। हजुरबा त्यहाँ हल्लाउँदै हुनुहुन्छ, बाटो हिँडिरहेको छ अहिले चाहिँ। पुरै डाँडामा चाहिँ म अहिले एक्लै छु। अजब गजब खालको लेउ देखिरहेको छु। So hello what's up everyone, this is me Pasang. सबैजनालाई स्वागत छ आजको भिडियोमा है। अहिले चाहिँ म बल्खु आएको छु, गाउँ जान लागेको छु है, मामा घर जान लागेको छु मकवानपुर। टाइम भइरहेको छ अहिले 7:56, नेपालीमा भन्न गाह्रो होइन, 7:56 भइरहेछ। अनि गाडी चाहिँ यहाँ टिकट चाहिँ काटिसकेको छ, अनि अलिक पछाडिको सिट परेको छ एउटा सुमो होइन। अनि त्यो सुमो चाहिँ के छ भन्दाखेरि मान्छे चाहिँ 9 जना हुनुपर्ने हो नि त। सो अहिले 7 जना मात्र भइरहेछ भनेको छ। सो अब कतिखेर गाडी हिँड्छ के हुन्छ थाहा छैन होइन। अब हेरौँ कति बज्छ हिँड्दाखेरि, कति बज्छ पुग्दाखेरि। अहिले चाहिँ यो कहाँ हो थाहा भएन, यो ठाउँ चाहिँ कहाँ हो होइन। जे होस् ठिकै छ। अहिले यहाँ थोरै रेस्ट गर्नलाई रोकिया छ होइन। यहाँ गाडीहरू देख्न सक्नुहुन्छ। हामी यहाँ गाडी चाहिँ यो हो कि यो होइन, यो कारहरू चाहिँ बेग्लै भएको। यहाँको नजारा हेर्न पऱ्यो भने चाहिँ यस्तो छ कि, जे होस् ठिक छ भनौँ न। पुरै यस्तो छ। यहाँ टोइलेट जानलाई रोक्यो कि खास चाहिँ होइन। अनि अब टोइलेट सोइलेट जाने, हल्का फ्रेस हुने है, जिउ तन्काउने, त्यसपछि चाहिँ हामी जान्छौँ। यहाँबाट चाहिँ कति 2 देखि 2.5 घन्टामा चाहिँ हामी पुग्छौँ होइन। सानो खोला खोला जस्तो पनि रहेछ कि यहाँ चाहिँ होइन। एउटा चट्ट चट्ट भन्दा पनि ठिकै ठिकै हो, खोला जस्तो पनि रहेछ यहाँ। खोला बगिरहेछ, खोलाको कलकल पानी यहाँ केही नहोला नि टेक्दा होइन। सो यो पानी चाहिँ रहेछ यता सरर बगिरहेको। सो गाइज टाइम भइरहेछ 10:34 र म छु अहिले बतासेमा। बतासेमा चाहिँ खानासाना खानलाई रोकिएको थियो। खाना भन्दा पनि मैले चाहिँ खाजा खाएँ, समोसा खाएको थिएँ होइन। अनि जे होस् के भन्नुपर्दा भन्दाखेरि ठिकै थियो, मिठो थियो। 12 बजीसम्म चाहिँ पुग्छौँ होला जस्तो लाग्छ मलाई। यहाँ यो गाडी चाहिँ यता धोइरहेछन्। यो हामी यहाँ आएको गाडी चाहिँ यही हो। अनि यहाँ भर्खरै खानासाना खाएको होटल चाहिँ यो भइहाल्यो होइन। यहाँ भित्र पनि अचार चाहिँ मिठो लागेको थियो मलाई, जे भए पनि जस्तो पनि अचार चाहिँ मिठो थियो। सो हामी रोकेको ठाउँ चाहिँ यो भइहाल्यो। अब यहाँबाट चाहिँ हामी यता माथि जाने हो कि, त्यही भएर अब सायद सबैजनाले खानासाना खाएर यो गाडी धोइसकेपछि चाहिँ हामी माथि जान्छौँ। टाइम भइरहेछ 11:56। स्थान हेटौँडा। हेटौँडा पुगिसक्यौँ पुग्न चाहिँ होइन। यहाँ अरू मान्छेहरू सबै झरिसकेको छ, सबै खाली छ पुरै है। अनि अब गएर चाहिँ कहाँ रोक्ने भन्दाखेरि चिसापानी जाने हो। त्यही भएर चिसापानीको बस लाग्ने ठाउँमा चाहिँ लगेर रोकिदिन्छु भन्नुभएको छ ड्राइभर दाइले। सो हामी चाहिँ त्यहाँसम्म जान्छौँ, त्यहाँ झरेर गाडी चढ्ने। अब चाहिँ यहाँबाट चिसापानी जानुपर्ने हुन्छ। यहाँबाट चिसा कति आधी घन्टामा पुग्छ? लाग्दैन? 12 बजे 2 मिनट गइरहेछ भनेपछि 12:30 जस्तोमा त पुगिन्छ होला। हिँड्यो भने बेलैमा, नत्र त अलिकति टाइम चाहिँ लाग्छ। त्यही हो। अब यहाँबाट आधी घन्टा चिसापानी बाजे पर्खिनु भइरहेको अरे। पर्खिनु चाहिँ अलिकति धुलो मुलो भइरहेछ होइन, गएर यसो सरसफाइ गर्नुपर्छ। ठिक छ, बस चाहिँ यस्तो छ यहाँ, पुरै खाली छ। 5 मिनटमा स्टार्ट गर्ने अरे, के के हो खै अब के गर्छ भन्नु। 12:30, 12:35 भइरहेछ टाइम चाहिँ। अहिले चाहिँ हामी आइपुगिसक्यौँ चिसापानी। चिसापानी पुगेर पनि यहाँ होटेलतिर हजुरबा त्यहाँ हल्लाउँदै हुनुहुन्छ। के हो हजुरबा त्यो? आउनु भएको छैन उद्घाटन भन्नुलाई भइसक्यो। अब के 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 दिनु? अब यहाँबाट एकछिनपछि 3:30मा मात्र बस हिँड्ने, 3:30 3 बजेतिर बस हिँड्छ अरे। अनि 3 बजे मात्र यहाँबाट हिँड्ने हो। सामान चाहिँ बसमै राखिसकेको छ। अब यहाँ खै खाजासाजा खाने भनेको खाजा अर्कै खाजा हो कि हो के खाजा हो खै यो। अब एकछिनतिर निस्किने, अब यहाँबाट बसमै जाने हो।
कति घन्टा लाग्छ हजुरलाई बसमा?
बसमा पनि त्यही आधी घन्टामा पुग्छ।
आधी घन्टा त बढी लाग्लै लाग्छ, पुग्छ त्यतिमै? ए आनन्दै रहेछ नि त त्यसो भए त। 25-26 मिनटमा त घरै पुग्ने रहेछ। ल रमाइलो। सो फाइनली गाइज अहिले चाहिँ मैले टाइम चाहिँ हेरेको छैन कति बजिरहेछ है। यहाँ म चाहिँ यहाँ अब मामा घर जाँदैछु, बाटो हिँडिरहेको छु अहिले चाहिँ। ओए स्किम यहाँ भाले पनि छ के, यो भाले चाहिँ लगभग 5 केजी जस्तो छ कि, 5 केजी, 5 केजी होइन 5 केजी जस्तो छ होइन। अनि बोकेर हिँडेछु। हजुरबाले चिसापानीबाट चाहिँ किन्नु भएको थियो। कोही जोग्दाखेरि त आमामा मैले त्यति त नहोला जस्तो लागिरहेको थियो है। 4 किलो 800 ग्राम जस्तो छ कि होइन, लगभग 5 केजी भनौँ न। अनि यो लिएर हिँडिरहेको छु। यो डाँडातिर जानुपर्ने छ म। यहाँ चाहिँ यो भाले बोकेर हिँडिरहेको छु। अब म्याक्सिमम् 10 मिनट त लाग्दैन, 5 मिनट जस्तोमा पुगिन्छ। अनि गएर भाले राख्छु। पुगी पनि सकेको छ। अघि गाडीमा चाहिँ लगभग 20 मिनटदेखि 25 मिनटमा चाहिँ हामी आइपुग्यौँ यता। यहाँबाट पनि हिँड्नुपर्छ कि गाडीबाट झरेर पनि। मेरो आमामामा कति धेरै हो यो, कसलाई बोलाएको यिनीहरूले? मेरो नाम त मे होइन। जे भए पनि जस्तो भए नि हामी चाहिँ जाँदैछौँ अहिले है। सो अब बाटोमा यो डाँडा चढ्नेको अगाडिको है बाटो चाहिँ भारी भारी भइरहेछ, बेला बेला चलिरहेछ कि यो। अनि त्यही भएर यता चाहिँ फेरि नेटै चल्दैन फेरि है। कल गर्न चाहिँ मिल्छ कि नम्बरमा होइन, वाइफाई भन्दा पनि डाटा चल्दैन कि। अब गाउँघरमा वाइफाई त छैन होइन। यो बाटो हिँडिरहेको छु म, यस्तो बाटो छ यार, डेन्जर बाटो हिँड्छु नि म है। एक्लै छु म चाहिँ, हजुरबा र बुवा चाहिँ अलिक पछि आउनुहुन्छ अरे। यो एरिया चाहिँ पुरै डाँडा हो कि, एउटै डाँडा हो कि, सिङ्गो डाँडा होइन। अनि यो रोडमा चाहिँ बाटो गाडी हिँड्दैन। अनि यो डाँडामा चाहिँ दुईवटा मात्रै घर छ कि, एउटा माइली बाजेको, त्यसपछि एउटा हाम्रो मामा घर छ कि। यो डाँडाभरि एउटै मात्र, ए दुइटै मात्र घर छ कि। म देखाउँछु तपाईँहरूलाई, जाँदै गरौँ। यस्तो छ बाटो है, गजब छ, जस ठिकै छ। सरङ रङ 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 भन्दै थियो, पाइप पो कराएर रहेछ। ल म डाँडा पनि उक्लिसकेँ होइन। यो चाहिँ हो हाम्रो माइली बाजेको घर, एउटा घर। यो चाहिँ हो मेरो मामा घर। यो डाँडामा चाहिँ यही दुईवटा घरभन्दा अरू घर छैन। तलतिरको डाँडामा चाहिँ छ, यहाँ चाहिँ छैन। यहाँको हाइटमा भनेको हाम्रो घर हो। योभन्दा हाइट त अरू अरू छ, तर यो हाइटमा चाहिँ यति दुईवटा घर मात्रै हो। यहाँबाट हिँड्दैछु म, थाकेछु। गाइजहरू एउटा अचम्मको कुरा भनौँ, पुरै देख्नु भइरहेछ नि डाँडा, पुरै एउटा डाँडा हो कि होइन। यो डाँडा भन्ने एउटा घर त्यहाँ छ, एउटा घर यहाँ छ। अनि यो पुरै डाँडामा चाहिँ म अहिले एक्लै छु कि, कोही छैन अहिले, म एक्लै छु। अनि यो भाले छ बस होइन। अनि के हो के हो, केही पनि छैन, कोही पनि छैन। यहाँ चाहिँ बारीमा यो प्याज हो कि लसुन हो, थाहा भएन। यहाँको चाहिँ यस्तो भइरहेछ, घर यस्तो भएर रहेछ। यो के हो, अम्बाको बोट। यहाँ चाहिँ भान्सा भइहाल्यो। यहाँ चाहिँ धारा आउँछ है गाइस, यो धारामा पानी आउँछ होला जहाँसम्म लाग्छ। घर भइहाल्यो यो हाम्रो होइन, मामा घर हो नि त यो। यस्तो रहेछ अहिले चाहिँ होइन। यहाँ हजुरबा सुत्नुहुन्छ, माथि चोटा छ, यसलाई चाहिँ म यहाँ राखिदिन्छु। यसले दुःख दियो बनायो यसको। सो गाइस फाइनली अहिले चाहिँ टाइम भइरहेछ 4 बजेर 20 मिनट। त्यस्तै मैले अनुमान गरेको थिएँ 4:30 भयो होला भनेर। घर पुग्दासम्म चाहिँ 4:30 भयो, थाकेको छु म होइन। अनि थोरै काम थियो तलतिर, त्यो काम पनि भइसक्यो, सकिसक्यो काम होइन।
अब त्यही भएर आजलाई चाहिँ सायद यति नै गर्छौँ। अब एकछिन फ्रेस हुन्छु है त, चेन्ज गर्छु लुगासुगा। अनि यहाँ भान्सा हो यो चाहिँ हाम्रो है, यता पानी आइहाल्छ, यो चाहिँ देख्न सक्नुहुन्छ भान्सा है। यस्तो छ है अवस्था। सो एकछिन भेटौँ। सो हेलो वाट्सअप गाइज, आज चाहिँ डे 2 है। डे 2मा चाहिँ आज के भइरहेछ भन्दाखेरि लुगा धुन लगाइरहेको छु म। अनि अब हिजोको चाहिँ मैले भ्लगहरू चाहिँ एडिट गरिसकेको छु, जस्ट पोस्ट गर्नु बाँकी छ, सँगै आउँछ भ्लग है। दुइटै डे 1 डे 2, सायद भोलिको पनि है, डे 3 को सँगै हाल्छु म, किनकि यता नेट चल्दैन, त्यही भएर चाहिँ एकैचोटि हाल्नुपर्ने हुन्छ। कसरी दिन सुरुवात भयो भन्दाखेरि म उठेँ, उठेर मुखसुख धोएँ, अनि त्यसपछि चाहिँ बसिरहेको थिएँ, गफसफ गरियो यताउता होइन। अनि अब चाहिँ यसो लुगा धुनु पऱ्यो भनेर चाहिँ यता यहाँ चाहिँ साबुन लाउनु लाग्छ, यो बाटो चाहिँ पाल परेको रहेछ कि है। अनि यता चाहिँ लुगा भिजाएर राखेको छु, हजुरबाको छ, मेरो छ थोरै, यता साबुनहरू भइगयो। अनि यता चाहिँ साबुन लगाएर त्यहाँ धारा छ, धारा देखाएको थिएँ नि मैले होइन, त्यो धारामा चाहिँ अहिले पानी थाप्नुपर्छ। अनि त्यसपछि चाहिँ म लुगासुगा धुन्छु। उताबाट चाहिँ चप्पल ल्याउन बिर्सेको रहेछु कि होइन, अलि हतार हतार थियो, तर प्याकिङ चाहिँ मैले त्योभन्दा अघिल्लो दिनै गरेको थिएँ, तर पनि हल्का फुल्का चाहिँ अलिकति के भन्दाखेरि चप्पल चाहिँ छुट्याएको रहेछ। त्यही भएर दिउँसो यसो खानासाना खाएर होइन, चप्पल पनि लिन जान्छु म। चप्पल पनि किन्न छ, एउटा चप्पल चाहिँ जसरी नै किन्नै थियो किन्न चाहिँ, तर त्यही पनि त्यही अब काम चलाउ जस्तो मैले ल्याएको भए चाहिँ काम चल्थ्यो भन्ने हो, तर केही छैन, जानुपर्छ दिउँसोतिर यसो डुल्न, फुर्सद पनि फुर्सदै फुर्सद होइन। सबै कुरा अब यहाँ नेट त चल्दैन, फाटाफुट्ट चल्छ होइन। लाइक अहिले पठाएको मेसेज 10-15 मिनट पछि चाहिँ सेन्ड हुन्छ, टाइम लाग्छ होइन। त्यही भएर अब दिउँसो के गर्ने त, अल्छी पनि लाग्छ, त्यही भएर यसो तलतिर पनि डुलिदिने, चप्पल पनि किनिदिने होइन, त्यही गर्नु पर्ला भनेर सोचिरहेको छु। सो फाइनल गाइज, मैले चाहिँ आफ्नो लुगा पनि धोइसकेँ होइन, खानासाना पनि खाइसकेँ, अनि ढलेर एकछिन मुभी पनि हेर्दै थिएँ, त्यही भएर भिडियो सिडियो त्यतिखेर बनाएन। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चप्पल किन्न छ मेरो, त्यही भएर चाहिँ म चप्पल किन्न चाहिँ पसल गइरहेको छु। अनि टाइम भइरहेछ अहिले चाहिँ 4:30 जस्तो, 4 बजेर 36 मिनट गइरहेछ। अनि म चाहिँ यहाँबाट पसल जाँदैछु। अब यहाँबाट सिधै तल छ, त्यही 10 मिनट जति लाग्ला बढीमा होइन। अनि अब हेरौँ तल गएर अब चप्पल कस्तो हुन्छ, मन पऱ्यो भने लिने हो, मन परेन भने त के लिनु, सिधै तलै जान्छु। तर लाउनलाई पनि छैन कि, फेरि खोलै खोला बाटो जानु छ भोलि चाहिँ होइन। अनि यहाँ पुगेँ म, बाटो जस्तो छ फेरि, अनि खोलै खोलाको बाटो जानु छ, त्यही भएर चाहिँ अलिकति चप्पल नभई नहुने जस्तो छ कि, नत्र म लिन्न थिएँ, तल गएर लिन्थेँ है मिलेसम्म चाहिँ। तर त्यही खोलाको बाटो भएर चाहिँ अलिकति हो होइन, लिनै पर्ने जस्तो भएको। सो गाइज, पसल पनि गइयो जान चाहिँ, तर दुईवटा पसल छ क्या यो गाउँमा होइन। अनि दुईवटा पसलमा चाहिँ लगभग चप्पल कुनैमा पनि छैन। एउटा पसलमा चाहिँ चप्पल रहेछ, तर लेडिज मात्र रहेछ होइन, त्यही भएर चप्पल कतै पनि छैन। जुगाड त गर्नु पऱ्यो, भोलि फेरि जानु छ खोलाको बाटो। तल पनि छ पसल छन चाहिँ, तर त्यहाँसम्म पुग्न पनि खोलाको बाटो जानुपर्छ क्या। अनि अब हेरौँ, तर फेरि माथि माइला बाजेले चाहिँ चप्पल छ एउटा मेरो, अर्को हुन्छ भने एकचोटि हेर न भन्नु भइरहेको थियो। अब एकचोटि विचार गर्नु पर्ला, मलाई अट्ने हो कि नअट्ने हो। अब अट्यो भने त त्यही भइहाल्छ, अटेन भने अब जसो तसो गरेर त्यहाँ बिचको पसलसम्म जाउँला, त्यहाँसम्म पनि भएन भने देखा जाएगा गाइज अब भोलिको दिन। अहिले चाहिँ यता फेरि हजुरआमालाई भेट्न जाला, साइली हजुरआमा है, ठुल्बा साइली है उहाँ, यता ठुल्बा र म हो होइन। अनि यहाँ चाहिँ अब गएर भेट्नु पऱ्यो माथि हजुरआमालाई, अब आएको बेला यसो भेटौँ न त भन्ने हिसाबले जान लाग्छु। सो गाइज, हजुरआमालाई भेटेर पनि आइसक्यो। अब चाहिँ हामी घर जान्छौँ। घर त्यहाँ छ होइन, यहाँ भइहाल्यो, हजुरबा हुनुहुन्छ, बाजे हुनुहुन्छ, बुवा हुनुहुन्छ होइन। यहाँबाट चाहिँ अब जाने, खाना खाने, सुत्ने। यहाँबाट नजारा हेर्नुहोस् त, यहाँ बसेर मान्छेहरू गाँजा खेलेर चाहिँ गाँजा। टाइम चाहिँ भइरहेछ अहिले 6 बजेर 10 मिनट। सो अहिलेलाई चाहिँ हामी आजलाई यति नै गरौँ, अनि भोलि भेटौँला। गाइज, आज डे 3, अनि स्थान भनेको चाहिँ शक्ति खोला, मेरो मामा घर। अनि अहिले समय भइरहेछ बिहानको 7 बजेर 30 मिनट होइन। हामी चाहिँ अहिले बाटैमा छौँ, तल घरतिर चाहिँ लागिसक्यौँ हामी। अबको त्यस्तै 2.5 घन्टा म्याक्सिमम् 3 घन्टामा चाहिँ हामी तल घर पुग्छौँ। अनि हिजो चाहिँ मैले चप्पल पाएको थिएन पसलमा, त्यही भएर चाहिँ यसो जुगाडको लागि चाहिँ यता माइला बाजेको चप्पल लगाएर हिँडिरहेको छु। अलि सानो सानो छ छन चाहिँ होइन, खुट्टा अलिअलि बिजाइरहेछ, तर जुत्ता लगाएर हिँड्नुभन्दा बगरमा सायद यही ठिक होला भनेर यही लाएर हिँडेछु। अहिले चाहिँ हामी यता हजुर हुनुहुन्छ अगाडि, हो त्यहाँ अगाडि चाहिँ बुवा हुनुहुन्छ। अनि यहाँबाट अब हामी हिँड्दैछौँ यो रोडको बाटो है। यो चाहिँ यहाँबाट हजुरबा स्कुल निस्किन्छ नि होइन, यहाँ माथि तलबाट गयो भने चाहिँ बगरै बगरको बाटो पर्छ कि पर्न चाहिँ, त्यही बगरको बाटो चाहिँ नजाउँ, अब एकछिन त यो खोला बिनाको बाटो हिँडौँ भनेर चाहिँ हामी यताबाट हिँडिरहेछौँ। गाई चाहिँ अहिले खोला बिनाको बाटो यानि कि रोड पनि सकिसकेको छ। अब चाहिँ हामी खोलाको बाटो आइसक्यौँ। रोड चाहिँ सायद यहीँसम्म थियो होइन, अनि यहाँबाट चाहिँ अब हाम्रो खोलाको बाटो सुरु हुन्छ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ खोला, तल बुवा हुनुहुन्छ, हजुरबुवा आउँदै हुनुहुन्छ। अब यो चाहिँ खोलाको बाटो चाहिँ हामीले अब हिँड्नुपर्ने हुन्छ है। अब खोला बिनाको बाटो चाहिँ यहीँसम्म थियो, अब चाहिँ खोलै खोलाको बाटो हो। तल शक्ति ढोकासम्म चाहिँ खोलै खोलाको बाटो हामी चाहिँ हिँड्नुपर्छ। आमामामा पुरै लेउ लाएर रहेछ खोला त है। पहिला चाहिँ मैले यस्तो देखेको थिएन खोला, अहिले चाहिँ पुरै लेउ लागेको छ हेर्नु है। यस्तो थिएन नि पहिला यो खोला। अहिले खै मान्छेहरू पनि आउँदैनन् के र, घर घरमै धारा हुन्छ, अनि धारा भइसकेपछि खोला को जाने होइन, कोही पनि नजाने खोला, त्यही भएर खोलाको हाल यस्तो छ। सो अब जाउँ है त हामी, अब यही खोलै खोलाको बाटो हामी हिँड्छौँ। अहिले चाहिँ टाइम भइरहेछ 7:53 बिहानको। ल जाउँ अब। साथीहरू मैले चाहिँ यहाँ अजब गजब खालको लेउ देखिरहेको छु होइन। सायद तपाईँहरूले यस्तो खालको लेउ चाहिँ देख्नु भएको छ कि छैन होला, मैले चाहिँ देखेँ। यो कस्तो कस्तो कलर हो यो, हेर्नुहोस् त। यहाँ यो कस्तो यो हरियो हरियो छ होइन, अनि यता फेरि रातो रातो पनि छ। फेरि कतिपय साथीहरूले अबियो छरिस भन्नु होला, नो नो नो, यो चाहिँ जस्तो त्यस्तै हो। यो खोइ यार, यो यस्तोमै देखेको चाहिँ थिएन यार। आम्मा, यस्तो खालको लेउ पनि हुँदो कि, यो विकसित लेउ हो किन? सुरु सुरुमा त्यो चाहिँ हरियो, त्यसपछि अलिक गाढा हरियो होइन। हेर्नु नि, सुरु सुरुमा चाहिँ यस्तो लाइट हरियो होइन, अलिक गाढा गाढा हरियो भइसकेपछि अलि रातो रातो भएछ नि त। सायद यस्तो होला क्या, यो विकसित लेउ भन्छ होला क्या यसलाई चाहिँ होइन, विकसित खालको लेउ होला कि यो चाहिँ सायद, मलाई जहाँसम्म लाग्छ। मैले चाहिँ आज देखेँ यस्तो खालको लेउ पनि हुँदो रहेछ है। ठिक छ, ट्र्याक्टरमा रमाइलो भइरहेछ यार। अर्को रौँ बस्या रहेछ यहाँनिर।
म त दुईजनालाई एकै ठाउँमा दिन्छु ल, त्यहीँ दिन्छु, सर छैन कि यार।
त्यहाँ दिन्छु नि मेरो ठाउँमा।
उसो भए 10 रुपियाँ दिन्छु, दुईजनालाई हुन्छ है। ए यार पैसै छैन।
गर नि त्यति गर यार, त्यति गर नि, त्यति गर।
भिडियो भाइरल भइरहेछ।
ल
ल
ए त्यहाँ त्यहाँ
शिवरात्रि लाएर
भने मान्दा मान्दै ठिकै छ भन्नु हेर ल नि कस्तो
त्यहीँ दिएको छु, त्यहीँ दिनु
आयो त्यही पैसा ल त्यो माग ल
त्यहीँ दिएको छु, त्यहीँ जे माग भन्नु भने 20 रुपियाँ दिएको छु कि त।
त्यो माग नि, त्यो माग फेरि भने किन दिएन माग फेरि।
जाउँ जाउँ ए यार, म भनेको छु भाइ यार।
भने माग नि हेर्दै त्यो बुझ नि हेर्दा।
यही चाहिँ कति धेरै भयो
अहिले आउँछु, अहिले
अहिले आउँछु ल, भात खाएर आउँछ हामी है।
आउँछु बाबु, अहिले आउँछु। होइन
ल,
अँ ठिकै आउँछ ल।
त्यतिखेर 100 रुपियाँ पाउँछ।
ठिक नगर्ने त्यो
त्यही त कति धेरै हो मान्छेहरू।
उसलाई पनि देऊ ल।
धागो अलि सानो भयो कि धागो अलि हो, धागो अलि सानो भयो।
एउटै यहीँको यहीँ त्यो 10 भित्ता परै बसेको छ।
अब त सक्यो भने अब छँदै छैन पैसा, 10 रुपियाँ।
अहिले आउँछु बाबु, अहिले आउँछु, अहिले अहिले अहिले
भाइ
यहीँको
अहिले आउँछ हामी ल।
अहिले आउँछ ल।
त्यति के गर्छ मैले अहिले आउँछु कि,
उसलाई दियो क्या 100 रुपियाँ त छैन यार, बुझ्नु नि यार, एक ठाउँमा होइन,
अहिले आउँछु कि, अहिले आउँछु कस्तो भन्दैछु हेर न फेरि नआयो अहिले आउँछु कि
सिप लिएर आउँछु कि हामी। त्यही त 100 त्यति नै थियो, अब के गर्नु।
उतापट्टि आएर त फेरि दिन्छु।
ल ल अहिले आउँदा दिन्छु ल।
राम्रोसँग जानु ल। बिच बाटोबाट चाहिँ त्यो दाइहरू भेट्यो होइन, अनि ट्र्याक्टरमा यसो आइयो यहीँसम्म, यहाँ घरसम्मै पुगिसक्यो। धेरै सजिलो भयो भनौँ न। अब त्यो ट्र्याक्टरमा आएर त्यत्रो बाटो चाहिँ हिँडिराख्नु परेन। त्यो दोमानदेखि चाहिँ यहीँसम्म चाहिँ हामी आयौँ भक्तलालसम्मै। उहाँहरू चाहिँ गुल्मी जाने हो अरे, अनि त्यही भएर बाटोमै भेटियो। सो सजिलो भयो भनौँ न यहाँसम्म आउनलाई, धेरै टाइम पनि लागेन है। टाइम पनि अहिले भइरहेछ 9 बजे, 9:30 है।
हिँडेर आएको भए लगभग 11 बज्थ्यो होला। हामी त्यस्तै आधी घन्टा 45 मिनटमा त यहाँ आइपुग्यौँ। त्यही भएर सजिलै भयो भनौँ, धेरै सजिलो भयो। बाटोमा शिवरात्रि मनाइरहेको रहेछन् आमामा भाराभुरी। यहाँ रोक्यो भने फेरि ऊ त्यहीँ गएर फेरि डोरी थापेको छ होइन। अब तिरे पनि फेरि एउटालाई दिउँ, फेरि अर्कोलाई दिउँ, कति ठाउँ चाहिँ दिने होइन, त्यो पनि झ्याउ हो एउटा। तर केही छैन, जे छ जस्तो छ। अब आज शिवरात्रिको दिन, त्यही भएर त्यस्तो माहौलहरू चाहिँ देखियो बाटोमा। त्यो माथि एउटा मन्दिर थियो, पूजा गर्ने मान्छेहरू पनि धेरै थिए, दर्शन गर्ने मान्छेहरू है। अनि अहिले चाहिँ हामी यहाँ गाउँ आइसक्यौँ। अब खानासाना खाएको छैन, गएर अब खाना पाकेको रहेछ भने खानु पर्ला, नत्र बनाउनुहुन्छ बुवाले, अनि हामी खान्छौँ होइन। अनि त्यही छ गाइज, अहिले चाहिँ हामी गाउँ आइपुगिसक्यौँ, गाउँ देख्न सक्नुहुन्छ। ल गाइज, अब एकछिनमा अपडेट दिन्छु। हजुर, तपाईँ कहाँ हिँड्नु लाग्नु अब? आउनु ल। ल ल, अब चाहिँ घर पनि पुग्यो। घरभन्दा नि घरमा जाँदै हो, बाटोमा हो अहिले चाहिँ। अब घर सर गएर हल्का फ्रेस हुनु पऱ्यो, मुखसुख धुनु पऱ्यो। हेलो गाइज, फाइनली घर पुगिसकेँ म होइन। घर हाम्रो घर हो क्या यो चाहिँ। टाइम चाहिँ लगभग 10 बज्न लाग्यो होइन। यो घर भइहाल्यो हाम्रो। अब घर पुग्यौँ, खानासाना खाने हो। अनि त्यसपछि के कस्तो हुन्छ होइन आजको दिनमा, सायद अब चाहिँ म भिडियो हालिहाल्छु। एडिट सिडिट गर्नुपर्छ थोरै, अनि त्यसपछि म हालिदिन्छु। आधी चाहिँ एडिट भइसकेको छ। अब गाई गोठको अवस्था के छ त? हाम्रो यो महँगो गाई होइन, यो गाई चाहिँ एक्सचेन्ज भइसक्यो। यो चाहिँ अर्कैवाला गाई हो। अहिले मलाई सम्मान गरिरहेको छ त्यसले, यिनीहरूले पनि मलाई सम्मान गरिरहेछ। ल भाग्यमानी हुनु, भाग्यमानी भएस्। स्वागत त गर्छ नि होइन घरको मान्छेलाई। यहाँ पनि रहेछ यिनीहरू। त्यही हो गाइज, अब सायद म भिडियो हाल्छु, अनि त्यसपछि बाँकी भनेको केही रहेछ भने म क्लिप्सहरू एड गरिहाल्छु, नत्र यति नै हुन्छ। सो जति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। 2-3 दिनलाई चाहिँ म अफलाइन थिएँ, अब चाहिँ अनलाइनै हुन्छु म। माथि मामा घरमा चाहिँ नेट नचलेर अल्छी लाग्ने कि लास्टै, अनि मजा पनि नआउने। नेट चलायो भए त ठिकै हुन्थ्यो, अब नेट सेट चल्दैन होइन। त्यही भएर अब चाहिँ म एडिट गरेर हालिदिन्छु। सो नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गर्नु होला, यस्तै कन्टेन्टहरू म बिस्तारै हालिहाल्छु होइन। So guys, thanks for watching. Next time अब अर्को भिडियोमा भेटौँला।